अनि संसद अवरुद्ध गर्ने, मलाई रिस उठ्या मान्छेलाई च्याप्प समातेन भनेर विरोध गर्न पाएर हुन्छ र भने प्रधानमन्त्री पर्ने भए त 49 जना मन्त्री नै पर्ने भए त। अनि हामीलाई चाहिँ मजा आउने भयो, हो शेरबहादुर परे झन् राम्रो, अझै प्रचण्ड परे झन् राम्रो भन्ने हाम्रो स्वभाव बढ्दै गयो। पर्नुपर्ने मान्छे पर्नु पर्यो, पर्न नहुने मान्छे पर्नु भएन। अपराधीहरू पर्नु पर्यो, भ्रष्टाचारीहरू पर्नु पर्यो, भ्रष्टाचार नगर्नेहरू पर्नु भएन। सिद्धान्त यही हो। यो प्रचण्डले गर्न लागेको काम रोक्नुपर्छ, यो सिआइबीले गर्न लागेको काम रोक्नुपर्छ। अब हाम्रा राजनीतिक मान्छेले कसरी चाहिँ गर्छ? ऊ विज्ञ हो, उसको दक्षता छ, ऊ अनुसन्धान अधिकारी हो। 8 वर्ष अगाडि वर्षमानजीको त्यो फोटो रहेछ, त्यो कुरा सकियो। अनि त्यो फोटो किन खिच्या रहेछ भनेर जस्टिफाई गरिदिनु भयो। ससुराली त्यो मोराको चाहिँ रोल्पा रहेछ, अनि रोल्पा ससुराली भएपछि त्यहीँको प्रतिनिधि वर्षमान त्यहाँ भेटघाट भएछ, अब खाना खाएछन्, सक्यो त्यो है। त्यसकारण प्रमाणले पुष्टि गर्नु पर्यो। त्यस्तै महराजीको प्रमाणले पुष्टि गर्नु पर्यो। त्यो एमाले भनेर हुँदैन नि, रामनारायण बिडारीले भनेर हुँदैन, त्यो ऋषि धमलाले भनेर हुँदैन, त्यो प्रमाणले भन्नु पर्यो, कानुनले भन्नु पर्यो, सिआइबीले भन्नु पर्यो, अनुसन्धान अधिकारीले भन्नु पर्यो। यो संसद अवरुद्ध गर्नु घोर अपराध हो, महाअपराध हो। त्यस कारणले त्यो संसदमा आउनुहोस् न बोल्नुहोस्। जस्तो नाकाबन्दी भयो, नेपालमा संसद अवरोध भयो, भारतीय संसदमा नेपालकोमा भएको नाकाबन्दीबारे कुरा उठ्यो, तर नेपालमा कुरा उठाउनु पाइएन। त्यो कसका पक्षमा भयो? हो, त्यस्तै अहिले संसद अवरुद्ध गर्नु भनेको यी अपराधीहरूको पक्षमा, यिनीहरूलाई जोगाउन जनताका प्रतिनिधिले नबोलुन्, अब चुप लाएर बसुन् भन्नको निम्ति गरिया हो भन्ने अर्थ लाग्छ। त्यस भएको हुनाले त्यतापट्टि मैले यति भने। अब दोस्रो, सर्वोच्च अदालतले भने पनि नभने पनि दोषी देखिने जो जो छन्, प्रमाणले जहाँ जहाँ भेट्छ त्यो त्यो समाउ सरकार भन्ने नेकपा माओवादी केन्द्रको नारा छ। हिजै हामीले बैठकमा पारित गरेका छौँ। कसैलाई नछोड, जो जो प्रमाणले भेटिन्छ अथवा प्रमाणले पुष्टि गर्छ तिथिलाई समाउ, चाहे सुनकाण्डमा होस्, चाहे ललिता निवास काण्डमा होस्, चाहे नक्कली भुटानी शरणार्थी काण्डमा होस्, चाहे अरू भ्रष्टाचारमा होस्, भ्रष्टाचारमा निर्मम तरिकाले अगाडि बढ्नुहोस् भनेर पार्टीले सरकारलाई आग्रह गरेको छ। त्यही अनुसार सरकार चल्नुपर्छ भन्ने गठबन्धनको धारणा छ। त्यसो भएको हुनाले सर्वोच्च आयोगले भन्यो अनि गर्ने होइन, सर्वोच्च आयोगले नभने नि गर्ने, उसले भन्नु पर्दैन नि अनुसन्धान गर्न। अब सर्वोच्चको आदेश के हो नि भन्ने प्रश्न आउला। हिजोको आदेश के हो नि? हिजोको आदेश दुई प्रकारले हेर्न सकिन्छ। जनताको, सोझा साझा मान्छेको, आम जनताको दृष्टिकोणबाट हेर्ने हो भने राम्रो आदेश गर्यो, तर एउटा ल एक्सपर्ट, एउटा कानुन विज्ञले लिगल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यहाँ बदमासी पनि छ। त्यस्तो आदेश गर्न पाइन्न। त्यसलाई लिगल वर्डमा जुडिसियल एक्टिभिजमका नाममा, न्यायिक सक्रियताको नाममा जुन मुद्दामा जे बोल्नुपर्ने हो त्यो मुद्दामा त्यो नबोल्ने, जुन मुद्दामा जे बोल्नुपर्ने होइन त्यो कुरा त्यसमा बोल्ने गर्नु पनि नैतिक रूपमा, न्यायिक रूपमा राम्रो होइन। त्यसकारणले त्यो आदेश अत्यन्त उत्कृष्ट भन्न सकिन्न। अहिले हामीलाई ठुलो समस्या पर्दैछ देशमा, के हो भने राजनीतिक दल के चाहन्छ? सत्य चाहँदैन, पपुलारिटी चाहन्छ। अनि सरकार पपुलारिटी चाहने उसको स्वभावै हुन्छ। हुँदा हुँदा अदालतका न्यायाधीश र अदालत पनि कानुन संविधान होइन, पपुलारिटी हेर्छ, झ्यालबाट यसो बाहिर हेर्छ, जुलुस धेरै आएर भने त्यही फैसला गर्छ। यो प्रकारको चिजले देशलाई नोक्सान पारिन्छ। त्यसकारणले देशलाई नोक्सान पार्ने कुरा त्यो अदालतबाट गर्नु हुँदैन। म अदालतको सम्मान गर्ने मान्छे, अदालतमा बहस गर्ने मान्छे, म पेसाले वरिष्ठ अधिवक्ता, त्यसैले म अदालतलाई आग्रह गर्न चाहन्छु, जसले जे माग्या हो त्यो पो दिने हो त, अरू बाहिर के के भइराखेको छ त्यसलाई विश्लेषण गर्ने अदालतको काम होइन। यो एक्स्ट्रा जुरिस्डिक्सन लियो अथवा क्षेत्राधिकारभन्दा बढ्ता, अधिकारभन्दा बढ्ताको काम गर्यो। अब छानबिन हुन्छ कि हुँदैन त? प्रमाणले भेट्यो भने हुन्छ। मलाई रिस उठेको मान्छेलाई ड्याममा मुद्दा लगाइदेऊ न भनेर हुन्छ र भने प्रमाणले पुष्टि गर्नु पर्यो नि। फन्डामेन्टल राइट, मानव अधिकार हरेक व्यक्तिको हुन्छ। मान्छेको मानव अधिकारलाई हनन गर्नको निम्ति कानुन र प्रमाणले ठ्याक्कै मिलाएर गर्न सक्नुपर्छ। अहिले चाहिँ नि अदालतले कस्तो गर्यो तपाईँलाई थाहा छ? सचिवलाई तारिखमा छोडिदियो। अनि हिजो खरदार साहेबको त्यो हिजोको खरदार साहेबलाई थुनामा राख्ने आदेश दियो। अब उसैले फेरि के भन्यो, माथिल्लालाई छोडिदिने तलकालाई समाउने गर्यो सरकारले पनि भन्यो। आफूले त्यसै गर्यो नि, सचिवलाई छोडिदियो त्यही अदालतले, खरदारलाई त्यही अदालतले थुनिदियो, त्यहाँ पनि त सानालाई गर्यो नि। त्यसको अर्थ के हो भने त्यस्तो ओठे जवाफ लाउनुहुन्न। त्यसकारण त्यसको अर्थ के हो भने प्रमाण हेरेर, सङ्कलन हेरेर, तथ्य हेरेर, वास्तविकता हेरेर गर्नुपर्छ। क्राइम हुनको निम्ति, अपराध हुनको निम्ति इन्टेन्सन हुनुपर्छ, मनसाय हुनुपर्छ, अपराध गर्छु भनेर गरे हुनुपर्छ। त्यसकारणले मन्त्री परिषदले अपराध गर्यो कि गरेन, मन्त्री परिषदका सदस्यले अपराध गरे कि गरेनन्, त्यो माधवजी कि बाबुरामजी, बाबुरामजी भएला त 49 जना मन्त्री रहेछन् त्यो बेलाका मन्त्री 49 जना। अब को भ्रष्टाचारी हो भनेर मैले भन्न सक्दिनँ, त्यो सिआइबीले भन्छ। किन अधिकार उसलाई दिएको छ, कानुन उसलाई दिएको छ। अब यहाँ संसदीय समिति भने त बेइमानी गर्न बनाउने समिति हो त्यो। एमालेको 4 जना राख्ने भन्छ त्यो समितिमा, अनि काङ्ग्रेसले म त ठुलो पार्टी 5 जना राख्नुपर्छ भन्छ, अनि माओवादीले मलाई त 3टा चाहियो नि भन्छ, अनि तिनीहरूका संयुक्त बैठक बस्छ। अब यो झामझुम गर्ने है भनेर कुरा मिलाई मिलाई रिपोर्ट लेख्छ, रिपोर्ट लगेर दराजमा थन्क्याइदिन्छ। त्यही काम गर्नको निम्ति माग्ने हो। अहिलेसम्म सबै त्यस्तै भयो, अहिलेसम्मका सबै प्रतिवेदन त्यस्तै भयो। मैले दिएका प्रतिवेदनहरू पनि पारित लागू भएको छैन। म समितिमा थिएँ नि, सभापति थिएँ नि, म विभिन्न चाहिँ नि छानबिन समितिमा बसेँ नि, तर भएन। अरू त भएन भएन, मदन भण्डारीको हत्याको भयो त। त्यस कारणले यो संसदीय समितिले गर्नुपर्छ भने चाहिँ अहिलेको कामलाई रोक्नुपर्छ। संसद आफैले कानुन बनाएर, प्रहरी ऐन बनाएर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन बनाएर, अनि राजस्व अनुसन्धान ऐन बनाएर संसद आफैले, त्यसमा केपी ओलीजीको नि सही छ, त्यसमा शेरबहादुरजी, प्रचण्डजी सबैको सही छ, आफैले कानुन बनाएर भ्रष्टाचारको अनुसन्धान गर्ने काम सिआइबीलाई दिने भनेर ऐन बनाइयो। अख्तियारलाई दिने, राजस्व न्यायाधिकरणलाई दिने, राजस्व अनुसन्धानलाई दिने भनेर ऐन आफैले बनाउने। अनि यति सबै खतम भए अब म आफै गर्छु भन्ने फेरि संसदले के बनाएको थियो? किन बनायो? त्यो कानुन खारेज गर, अर्को कानुन बनाऊ। अबदेखि पुलिसले गर्ने काम र अख्तियारले गर्ने काम, छानबिन गर्ने काम हामी संसद आफैले बनाउने भन्ने ऐन बनाउनु त सक्छौ? हिम्मत छ त्यस्तो ऐन बनाउन? त्यसकारण देशका इन्भेस्टिगेटरहरूलाई डिमोरलाइज गर्ने गरी, देशका अनुसन्धान अधिकारीहरूलाई अप्ठ्यारो पर्ने गरी, तिनीहरूलाई प्यारालाइसिस गर्ने गरी, निष्क्रिय पार्ने गरी, निष्प्रभावी पार्ने गरी जुन प्रकारले कुरा उठ्या छ त्यो गलत छ। यो मैले आज यहाँ भने होइन, राष्ट्रिय सभामा बोलेको छु, अहिले होइन, मैले मन पराएर भोट हालेको पार्टी सरकारमा हुँदा बोलेको छु। त्यस कारणले यो संसदीय समिति भने बेठिक कुरा हो, संसद अवरुद्ध बेठिक कुरा हो। अब सर्वोच्चको आदेश एक्स्ट्रा एक्टिभिजम भयो, बढी भयो, तैपनि सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन गर्न हुँदैन। सर्वोच्च अदालतले ड्याम ड्याम समातेर ठ्याक ठ्याक थुन भनेको छैन। यो मिडियाले त्यस्तो लेखिदिएको छ, त्यस्तो होइन। अनुसन्धान गर भनेको त त्यो अनुसन्धानबाट मुद्दा नचल्न पनि सक्छ, चल्न पनि सक्छ। अधिकार जम्मै त्यही सिआइबीलाई दियो, त्यही सरकारलाई दियो। त्यस कारणले सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन सरकारले गर्नु हुँदैन, दलहरूले गर्नु हुँदैन, हामी कसैले पनि गर्नु हुँदैन। त्यस कारणले त्यसलाई पालना गर्नुपर्छ। जनताको प्रतिनिधिले बोल्न नपाएपछि जनता सुसूचित हुन पाउँदैनन्। संसारभरका, पृथ्वीभरका मान्छेले संसदलाई सुन्छ। पार्लियामेन्ट त्यस्तो ठाउँ हो। अब प्रश्न गर्नुहोला, तपाईँहरूले पनि पहिला संसद बन्द गर्नुभएको थियो नि, यो संविधान बनेपछि संसद बन्द गर्नु हुँदैन भनेर किरिया खाएका थिए दलका नेताहरूले। पहिला संसद भन्दा नि संविधान सभा थियो। संविधान सभामा संविधान बनाउने कुरामा लफडा हुन्थ्यो, त्यस कारणले त्यहाँ अनेक प्रकारका क्रिया भए। पास्ट is past, बितेको कुरा बित्यो, अब तैँले गरेको हुनाले मैले नि गर्छु भन्ने हो भने त माओवादीले हातमा बन्दुक लिएर यी मुलुक मारा, बजेट मारा, गरिब मारा, तिनै थरीको राज्य स्वाहा पार्छु भनेर युद्ध गरेको थियो। लौ त अब अरू अहिले संसद बन्द गर्ने एमाले त्यो काम गर्न सक्छ? सक्दैन नि। माओवादीले जे गरेको थियो त्यही गरे भन्नु मिल्छ? त्यस कारणले कुरा के हो भने संसद अवरुद्ध गर्ने हो भने म एउटा कुरा चुनौतीका साथ भन्छु, सरकारी गाडी नचढी आउनुहोस्, त्यो दिनको भत्ता नखानुहोस्, त्यो दिनको तलब नलिनुहोस्, त्यो दिनको सरकारी गार्डहरू अङ्गरक्षकहरू हटाउनुहोस् अनि लाख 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 आएर तपाईँहरू नारा लाउनुहोस्। त्यो गर्न सक्नुहुन्छ?